साथीहरू म चाहिँ अहिले सङ्गम बजार नागेर जस्ट यो के अब यो पोखरेबुङ दार्जिलिङको छुकछुके ट्रेन देखाइसकेँ तपाईँहरूलाई मेरो है। अब तपाईँहरूलाई म यतापट्टि देखाउँछु ल, अघि हावाघरपट्टि र त्यतातिर हामी चाहिँ जाउँ न अब। र ब्याग मैले मेरो यहाँ राखेको छु साथीहरू, यहाँबाट तपाईँहरूलाई म मजाले देखाउँछु है त। हेलो गाइस, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. र साथीहरू आज म फेरि सानो कामले गर्दा यता नागरीतर्फ घुम्न गएको छु र आजको मेरो कन्टेन्ट बन्छ लभर सिटर्स टु नागरी कता म घुम्न निक्लेको छु एकछिनको लागि र तपाईँहरूलाई म बाटोमा देखाउँदै लान्छु है त साथीहरू। र मसँगै हेरेर बस्नुहोस् है, तपाईँहरूलाई म देखाउँदै लानेछु बाटोतिर गाइस, ओके। र साथीहरू म चाहिँ अहिले इन्टेकदेखि उकालो चढेर पनि यो नागारीदेखि अलिकति तल डाँडामा एकछिन बाइकलाई पनि रेस्ट हुन्छ भनेर चाहिँ म यहाँ बिसाएको छु र यहाँबाट देखिने नजारा भ्यू तपाईँहरूलाई देखाइरहेको छु है। यो ओह्रालो देखेको चाहिँ हाम्रो दजिया छेउको, यसको एक्ज्याक्टली नेम चाहिँ मलाई थाहा छैन यो गाउँलाई के भन्छ। र जुन यो पारी देख्नुहुँदैछ नि, यो पारी देखेको चाहिँ तपाईँको एकदम टाढामा छ। यो म अलिअलि जुम गरेर देखाउँछु है। यो जुन देख्नुहुँदैछ यो चाहिँ मुन्डा देखेकै मुन्डा भन्ने जग्गा हो। अनि यो यतापट्टि मेरो लेफ्टतिरको चाहिँ मुन्डा 18 डाँडा भन्छ र यो तल देखेको चाहिँ मन्सी गाउँ हो र यता देखेको चाहिँ हाम्रो लभर सिटर्स देखिरहेछ है। र जुमिङ गरेर मैले तपाईँहरूलाई देखाइरहेको छु। अब यहाँबाट म चाहिँ फेरि उकालो नै फर्किन्छु। यो मैले तपाईँहरूलाई डाउनमा देखाएको है। अनि जुन यो पारी देखेको जुन बादल साइड देख्नुहुँदैछ त्यहाँ चाहिँ टक्कै सोनादा पर्छ। अनि यो साइड चाहिँ यो रुखदेखि देखेको बादलपट्टि चाहिँ खरसाङ पर्छ र यता चाहिँ यो साइड चाहिँ सुखिया पर्छ। यो बाटोदेखि सिधा उता देखेको उयो चाहिँ अब यो चाहिँ उयो के पो प्रायः अब टी गार्डन मात्रै देख्छ यहाँबाट चाहिँ साथीहरू होइन। र म फेरि बाटो उकालोतिर लाग्छु साथीहरू है। र साथीहरू म चाहिँ बाइक यहाँनिर राखेर तपाईँहरूलाई देखाइसकेँ। अब म फेरि निक्लिन्छु साथीहरू है। र साथीहरू म चाहिँ अहिले सङ्गम बजार नागेर जस्ट यो के अब यो पोखरेबुङ र सङ्गम बजारको बिचमा छु र यहाँबाट चाहिँ तपाईँहरूलाई अब म बाइक एकछिन रोकेर 5 मिनट यो वरिपरिको म मजाले देखाउँछु तपाईँहरूलाई है त। र बाइक मैले यहाँ साइडमा राखेको छु साथीहरू। अब चाहिँ म तपाईँहरूलाई यो बाटो चाहिँ म आएको है र यहाँबाट देखिने नजारा चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। प्रायः हाम्रो त चिया बगान हुन्छ, यो बाटो त म उकालो जान्छु र यहाँबाट जुन देख्नुहुँदैछ नि अलिकति डिस्टर्ब गरे यो हावाघरले। र ब्याग मैले मेरो यहाँ राखेको छु साथीहरू, यहाँबाट तपाईँहरूलाई म मजाले देखाउँछु है त। र यो जुन तल रोड देख्नुहुँदैछ नि, यो जुम गर्दै देखाउँछु तपाईँहरूलाई म। यो रोड देखेको चाहिँ यो रोडले चाहिँ तल रामबाङ पुग्नुहुन्छ, मगरजुङ जाने बाटो। अनि यहाँदेखि पर एउटा सेतो, यो पनि म जुम गरेर देखाउँछु तपाईँहरूलाई, यो सेतो एउटा देख्नुहुँदैछ नि, यो इन्द्र ओझा स्कुल के भन्ने नाम छ यसको, मैले अलिकति बिर्साएँ। यो ठुलो यहाँनिर स्कुल छ एउटा होइन, स्कुल जुन देख्नुहुँदैछ, मेरो जुमिङ यति भेट्दैन रहेछ। र यहाँबाट चाहिँ तपाईँ हिँड्न भयो भने यो बाटो गएर मगरजुङ हुँदै तल टुकुडे राङबाङ अथवा हुँदै यो पारी डाँडा देख्नुहुँदैछ तपाईँले, मिरिक पुग्नुहुन्छ यहाँबाट चाहिँ। दिन दामी छ आजको, तपाईँलाई यहाँबाट मैले देखाइरहेको छु। र जुन यो स्कुटी फर्किँदैछ यो पोखरेबुङबाट फर्केको स्कुटी हो। ओके साथीहरू, अब म फेरि मेरो गन्तव्यतिर म लाग्छु। बाइक यहाँ राखेको छु, अब चढेर फेरि निक्लेपछि तपाईँहरूलाई माथि मेरो सानो काम छ। यो अस्ति पनि यो बाइक मेरो अब पुरानो छ बनाएको, अलिकति डिस्टर्ब छ, अनि आज पनि चेक गराउनुपर्छ। एउटा फुक्लिरहेछ के हो मेरो, अफ हुन्छ क्या हर्न, मतलब किकमा मात्रै स्टार्ट हुने भइरहेछ साथीहरू, यसलाई पनि देखाउनुपर्छ। र यो चाहिँ सब्जी बजार पोखरेबुङको, पहिला पनि एकचोटि देखाएको छु र अब पनि हेरौँ है आज कतिको भिड छ पोखरेबुङको सब्जी बजार।
मान्छे एकदम पातला रहेछ आज पनि। पोखरेबुङको सब्जी बजार सुनसान छ, खासै छैन मान्छेहरू। सब्जी बजार है। र यो टाइममा पनि खासै मान्छे चाहिँ भेला भएको छैन, पोखरेबुङमा रहेछ। म आधी घन्टाको काम छ, 30 मिनटमा फर्किन्छु। र चाहिँ पोखरेबुङको मेन ट्राफिक एरिया भनौँ न। र यहाँबाट चाहिँ हाम्रो एउटा हाट लाग्ने ठाउँ छ, म त्यतातिर जाँदैछु है साथीहरू। र साथीहरू म चाहिँ अहिले सुङ्गा रानीवन पोखरेबुङबाट चाहिँ म फर्किसकेको छु। अनि यहाँनिर मैले जाँदै नै पोखरेबुङ जाँदै मैले देखिसकेको थिएँ नि त। यो भित्र चाहिँ म पस्दिनँ, बाहिरैबाट मैले तपाईँलाई देखाइरहेको छु है। एउटा स्मृति रहेछ है, पोखरेबुङ नागरिक समष्टि दार्जिलिङ बाघो प्रमुखबाट शहीदहरूको नामावलीहरू पनि छ रहेछ होइन। श्री भीमु राई के के भन्ने रहेछ है, तपाईँले देख्नु भएन, मैले देखिसकेको छु। यहाँ टिकटकमा बहिनीहरूले पनि डान्सहरू गरिरहेको रहेछ। र यो भित्र चाहिँ म इन्ट्री हुन्छु ल, तपाईँलाई देखाउन। यो गेटदेखि भित्र क्या दामी रहेछ क्या साथीहरू, हेर्नुहोस् त। वाउ, उयो हावाघरमा पनि जानुपर्छ एकछिन बस्न। यो सुङ्गा रानीवन छ बाहिर, तपाईँहरूलाई मैले देखाइसकेको छु है। उयो हावाघरबाट कस्तो देखिन्छ त्यो पनि म तपाईँलाई देखाउँछु। र साथीहरू यस्तो दामी क्या, एकदम पिसफुल जग्गा। यहाँ हेर्नुहोस् न नक्सा कस्तो दामी रहेछ हाम्रो टोय ट्रेनको, एकदम दामी क्या। यहाँ आर्ट्स गर्नेले कति दामी सोचेर बनाएको रहेछ क्या, एकदम धुवा गइरहेको है। दार्जिलिङको छुकछुके ट्रेन देखिसकेँ तपाईँलाई अघि है। अब तपाईँहरूलाई म यतापट्टि देखाउँछु ल, अघि हावाघरपट्टि। र त्यतातिर हामी चाहिँ जाउँ न अब। र वालको मैले छुकछुके ट्रेन पनि देखाइहालेँ तपाईँहरूलाई आर्ट है। अब यहाँबाट चाहिँ तपाईँलाई म देखाउँदै लानेछु। यो ओह्रालो उहाँ तलसम्म चाहिँ जाने घुम्न दामी के टाइल्स छानेको रहेछ, अलिकति स्लाइड हुने चान्स चाहिँ हुन्छ, बिस्तारै टेक केयर हिँड्नुपर्छ है साथीहरू। यो बाटो चाहिँ कन्याम गएको जस्तो फिल लाग्यो क्या मलाई यहाँनिर चिया बगानहरू देख्दा। एकदम म बिस्तारै हिँडिरहेको छु, ओह्रालो छ नि त बाटो यो। टक्क माथि उयो माथिको जुन चाहिँ हावाघर छ त्यहाँ मलाई जान मन पऱ्यो नि त। ठाडो भन्दा त्यस्तो कन्यामको ठाडो जस्तो त छैन, मजाको हावाघर बनाइदिएको रहेछ क्या यहाँनिर। र तपाईँहरूलाई यहाँबाट कहाँ कहाँ देखिन्छ म सबै देखाउँछु है त साथीहरू। र अघि मैले ट्रेन देखाएको ऊ पर पल्लोपट्टि देखिरहनु भएको छ नि। र यहाँ चाहिँ जङ्गलै छ पुरै। र यहाँबाट चाहिँ उता देखेको चाहिँ यो जुन चाहिँ क्लाउड देख्नुहुँदैछ त्यो पनि चाहिँ मिरिक परिहाल्छ हाम्रो। अनि यो मुनिको ठाउँ चाहिँ अब के पर्छ यसलाई है, मलाई थाहा छैन क्लियरसँग। र साथीहरू म चाहिँ यहाँबाट फेरि रिटर्न फर्किँदैछु, एकदम ओह्रालो बाटो तपाईँहरूलाई देखाइरहेको छु है। र साथीहरू आजको मेरो भ्लग यस्तै भयो। पोखरेबुङमा आएर एकछिन घुमेँ, तपाईँहरूलाई देखाइहालेँ मैले वरिपरिको होइन। र यो ठाउँ अहिले मन पऱ्यो मलाई यो ठाउँ होइन। यो सुङमा रानीवन देखेको छ बाहिर बोर्डमा। यो ठाउँको जुन चाहिँ अगाडि इन्ट्रीमा चाहिँ सुङमा रानीवन भनेर लेखेको छ। र हेरेर साथ दिनुभएको छ, धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु मेरो हृदयबाटै होइन। र तपाईँहरूको दिन कस्तो बित्यो? मेरो चाहिँ एकदम आज दामी नै बित्यो भन्दा पनि मैले यो चाहिँ तपाईँलाई अघि देखाउन भुलेछु। हाम्रो चिया बगानको आर्ट्स दामी गरेको रहेछ है। यता एकदम यो नानीहरूको लागि घुमाउन ल्याउन दामी ठाउँ हो यो। र ओके।
म रोडमा आइसकेको छु। हेरेर साथ दिनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि बाई साथीहरू।